नमस्कार अनि हार्दिक स्वागत। शान्ति, संरक्षण र समृद्धिमा परिवर्तनको सङ्केत यो हो सौरा अनलाइन टिभी। सौरा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। विशेष गरी हामी हरेक दिन हरेक विषयवस्तु र सन्दर्भमाथि तपाईँ माझ एउटा पस्किँदै फरक फरक विषयवस्तु र फरक फरक जनचासोका सन्दर्भहरू लिएर आउने मुग्लिन-नारायणगढ सडक खण्डको बाटोबाट चाहिँ यात्रा गरिरहेका छौँ र हामी यो कविलासबाट यो यात्राको क्रममा रहेका छौँ र यो बाटो कस्तो बनिरहेको छ यो दृश्यको श्रृङ्खला तपाईँलाई यति बेला देखाइरहेका छौँ र यद्यपि यो धेरै ठाउँहरूमा पिच कार्यको एक तहको पिच कार्य सकिएको अवस्था चाहिँ हामीले देखेका छौँ भने केही ठाउँमा अझ पहरो झर्न सक्ने हो कि भन्ने खालको चाहिँ अवस्था पनि देखेको छ। विविध श्रृङ्खलालाई तपाईँलाई निरन्तर रूपमा चाहिँ हामी देखाउनेछौँ। तपाईँले पक्कै पनि यस्ता निरन्तर अपडेटको लागि सौरा अनलाइन टिभी हेर्नुहुनेछ, यो अपेक्षा हामीले गरिरहेका छौँ र तपाईँलाई निरन्तर रूपमा चाहिँ यो यात्राको क्रममा रहेका विविध श्रृङ्खलाहरू यहाँ कस्तो देखिएको छ त आज मुग्लिन-नारायणगढ सडक खण्डको यात्राको परिदृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो पिच निर्माण कार्य चाहिँ द्रुत गतिमा भएको छ र जुन हिसाबले सोचिएको थियो यो बाटो निकै नै एक खालको चाहिँ रफ्तारमा अगाडि बढिरहेको छ। यो पहिलो खण्ड हो यतातिरको, यो जुन नारायणगढतर्फको चाहिँ पर्छ र यहाँ विभिन्न ढल निर्माणका कार्यहरूलाई पनि तीव्र गतिमा चाहिँ पाइरहेको र एक तहको पिच कार्य सकिएको अवस्था पनि हामीले देखिरहेका छौँ। परिदृश्यहरूलाई पनि यहाँनिर हामीले देखिरहेका छौँ यति बेला। यो हामी दृश्य तपाईँलाई देखाइराख्दा यति बेला हामी विशेष रूपमा चाहिँ यहाँको यो परिदृश्यको श्रृङ्खला हेरिराख्दा विभिन्न ठाउँमा पिच निर्माण कार्य पनि भइरहेको छ। यो श्रृङ्खला पनि तपाईँलाई हामी यति बेला देख्न सक्छौँ। यी बनेका पुलहरू चाहिँ निकै जीर्ण अवस्थामा रहेका छन्, चाहिँ जीर्ण अवस्थामा रहेको हामीले देखेका छौँ भने यतापट्टि साइडमा पिच निर्माण कार्य पनि धमाधम रहेको छ भने पुलहरू अधिकांश पुलहरू जीर्ण छन् र यो पुलहरू बन्नुपर्दा फेरि यो बाटोको समस्या त्यही हुने हो कि भन्ने खालको चाहिँ परिदृश्य पनि हामीले देख्न सक्छौँ। यो हामी दुई नदी यो को सङ्गम स्थल भएको यो ठाउँनिरको दृश्यलाई पनि तपाईँले हामीलाई चाहिँ देखाइरहेका छौँ र बाटो निकै क्लियर बनेको चाहिँ अवस्था छ र यहाँ विविध निर्माण कार्यहरू धमाधम चलिरहेको अवस्था पनि रहेको छ। यस्तो भाग भने अहिले पिच भएको देखिएको छ। यद्यपि डाँडाकाँडाहरू पनि हामीले यहाँनिर चाहिँ देख्न सक्छौँ भने अन्य निर्माण कार्य जुन पहाडहरू काटिएको थियो ती पहाडहरू काटिएको ठाउँहरूबाट पहिरो खस्ने हो कि भन्ने खालको चाहिँ एक खालको यो सुक्खा पहिरो अथवा चाहिँ यो अब बर्खायाम सुरु हुँदैछ फेरि यसले दुःख दिने हो कि त्यो खालको परिदृश्य पनि यहाँनिर हामीले देखिरहेको। त्यो ठाउँमा भने पिच गर्नका लागि तयारी अवस्थामा विविध कार्यहरू चाहिँ अन्तिम चरणमा पुर्याइएको श्रृङ्खला पनि हामीले देख्नु भएको छ र www.sauraonline.com को यो अनलाइन टिभी हो, सौरा अनलाइन टिभी र यो तपाईँलाई हामीले देखिराखेका छौँ। अब पिच निर्माण कार्यका लागि भइरहेको छ। केही ठाउँ पिच भएको छ भने केही पिचको लागि अन्तिम तयारी अवस्थामा पुर्याएको छ र यो विशेषतः यतातिरको ठाउँहरूमा लगभग धेरै निर्माण कार्यहरू भने लगभग अब सकिएको छ भने विशेष रूपमा चाहिँ मुगको ठाउँमा भने केही भाग नजिक रहेको चाहिँ हामीले त्यहाँनिर देख्न सक्छौँ।
अझै आधा बाटो बाँकी छ।
हामीले देख्न सक्छौँ यो पुल चाहिँ धेरै ठाउँहरूमा जीर्णै अवस्थामा चाहिँ रहेको हामीले धेरै पुलहरू र तपाईँ यति बेला सौरा अनलाइन हेरिराख्नु भएको छ र तपाईँलाई प्रत्यक्ष रूपमा मुग्लिन-नारायणगढ सडक खण्ड कस्तो बनिराखेको छ हामी यो यात्राकै क्रममा यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। बाटो कस्तो बन्यो होला त यो आम सर्वसाधारणको चासो र चर्चाको विषय रहेको छ। विशेष गरी दिउँसोको समयमा यो निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाउन भनेर रोकिएको समयमा के भइरहेको छ यी सन्दर्भलाई तपाईँ माझ हामी यो यात्रा गरेर तपाईँलाई देखाइरहेका छौँ। तिन चारवटा चाहिँ यो खन्ने बाटो घुमाउने नजिकको यो ठाउँमा चाहिँ एक्सकाभेटर प्रयोग गरेर काम भइरहेको यो श्रृङ्खला पनि तपाईँले हामीले देखाइरहेको अवस्था यहाँनिर रहेको छ भने निर्माण कार्यमा खटिने कर्मचारीहरू पनि यहाँनिर खटिएका छन् भने केही पर अगाडि फोहोरहरू चाहिँ उठाउने क्रममा पनि रहेको छ। जुन खालको गिटी बालुवाहरू छ यिनीहरूलाई उठाउने क्रम पनि यहाँनिर चलिरहेको छ। यहाँनिर यो बाटोलाई चाहिँ थप खन्ने काम पनि भइरहेको यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ र तपाईँ सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यो भिर पहिरो खसेको ठाउँमा विविध निर्माण कार्यालय छिक्ने काम पनि भइरहेको हामीले यहाँनिर ठाउँमा अहिले यी विविध सडक चाक्लो बनाउनुको लागि भित्ता फोर्ने काम पनि भइरहेको छ। यो पनि तपाईँलाई हामीले यति बेला यहाँनिर देखाइरहेका छौँ। यो झरना हो, यो पानी परेको समयमा निकै राम्रो खालको झरना यहाँनिर देखिन्छ। र यो अस्थायी प्रहरी पोस्ट पनि यहाँनिर रहेको छ भने यो पुल पनि जीर्ण अवस्थामा रहेको छ। यो तपाईँलाई हामीले देखाइरहेका छौँ र हामी एम्बुलेन्स मार्फत यो यात्रा गरिरहेका छौँ र यो क्रममा यहाँको विविध श्रृङ्खला र परिदृश्यका कुराहरूलाई तपाईँमा आज देखाइरहेका छौँ। र मुग्लिन-नारायणगढ सडक खण्ड कस्तो भयो त, आम चासो र चर्चाको विषय रहेको यो ठाउँको विषयमा तपाईँलाई हामीले प्रत्यक्ष रूपमा यात्रा गर्दै यो श्रृङ्खला तपाईँमा देखाइरहेका छौँ। यात्रामा हामी हिँडिरहेका छौँ र यो बाटो निकै राम्रो भएको देखिएको छ। यहाँनिर अझै यसमा पिच थपिनेछ। यो मुग्लिन-नारायणगढ सडक खण्ड आयोजनाले हामीलाई जानकारी पनि गराएको छ। एउटा पुलनिर यहाँबाट भरतपुर महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ यात्रा चाहिँ सकिएको छ। यसबाट यतापट्टि इच्छाकामना गाउँपालिका चाहिँ सुरु भएको छ। यो आयोजनाको फिल्ड कार्यालय रहेको स्थानमा पनि हामी आइपुगेका छौँ र लगभग अब यी बाटाहरू निकै निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगेको चाहिँ हामीले देख्न सक्छौँ। र अब यो मुगलिङपट्टिको साइडमा भने अझै काम नभइरहेको छ। कहाँसम्म कति पुगेको छ त्यो काम, त्यो श्रृङ्खला तपाईँलाई हामी देखाउनेछौँ। सौरा अनलाइन टिभी सँगै रहनु होला। हामी जुन यो लामो झरना जाने जुन जलबिरेको बाटो छ त्यो नजिक पनि आइपुगेका छौँ र पनि तपाईँमा हामी देखाउनेछौँ। निरन्तर रूपमा चाहिँ तपाईँलाई देखाइरहेका छौँ कस्तो बनेको छ त मुग्लिन-नारायणगढ बाटो। तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ र यो आफै हेर्नुहुनेछ र के कति प्रगति भएको छ भन्ने विषयमा हामीले तपाईँलाई जानकारी गराउनको लागि यो प्रत्यक्ष रूपमा तपाईँलाई निरन्तर रूपमा यो यात्रा मार्फतै हामीले तपाईँलाई देखाइरहेका छौँ। टिभीमा जस्तो यो बाटो के गर्यो भने राम्रो हुन्छ, तपाईँ त निकै यात्रा गरेर नै हिँड्नुहुन्छ, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर भन्नुहोस्। हजुर, यसमा टाढाबाट र बढी लोड ल्याउने गाडीहरूको लागि वेट कन्ट्रोल गर्ने, यसपछि राम्रो नालाको व्यवस्था गर्ने र रोडमा लाइन खिचेर राख्नुपर्छ। त्यसपछि दुर्घटनाको कामहरू अलिक कम्ती हुँदै जान्छ।
के देख्नु भएको छ यहाँको यो कामको गतिलाई तपाईँले कसरी हेर्नु भएको छ? निरन्तर रूपमा चाहिँ तपाईँ यो बाटो भएर हिँड्नुहुन्छ र धेरै बिरामीलाई पनि यात्रा गराइराख्नु भएको छ।
बाटोको अवस्था त अब फुस्रो पहिरो जाने सम्भावना चाहिँ बढी छ। यहाँ भूकम्प 2072को भूकम्पको अवस्थाले गर्दा अझै बाटो बनिसकेको एक वर्षसम्म चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ बाटोको अवस्था हेरेर मात्रै जानुपर्ने अवस्था भइरहेको छ।
उहाँ हुनुहुन्थ्यो एकजना चालक र हामीलाई यात्रा गराइराख्नु भएको छ र एम्बुलेन्सको चालक पनि हुनुहुन्थ्यो र उहाँले जुन किसिमले भन्नुभएको छ योतर्फ चाहिँ सम्बन्धित निकायले पक्कै पनि यो सौरा अनलाइन टिभीको यो कुराकानीको क्रमलाई हेरेपछि ध्यान दिनुहुनेछ र यो यात्रालाई सहज बनाउनुहुनेछ, यो हामीले अपेक्षा पनि लिएका छौँ। र यति बेला हामी लामो झरना जाने बाटो नजिक रहेको यो जुन घुमाउने जलबिरे आइपुगेका छौँ र जलबिरेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
जलबिरी आइपुग्यो।
जलबिरेनिरको बाटो भने अझै बिग्रिएको छ र यहाँनिर सुधार गर्नुपर्ने चाहिँ अवस्था देखिएको छ र यो धुलो नउडोस् भनेर पानी धुलो छर्दै आइरहेको पनि हामीले देखिरहेका छौँ।
बाट अब झन्डै 9 किलोमिटर उता जुन काम निर्माण कार्य भएको छैन, यही ठाउँमा चाहिँ हामी पुग्नेछौँ। र योभन्दा माथि तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ यो लामो झरना रहेको छ। यही बाटो हुँदै हामी लामो झरना जान सक्छौँ। यताबाट यो गुरुङ किराना पसल लेखेको देख्नु भएको छ, यो बाटोबाट चाहिँ जान सक्छौँ भने सिधै रूपमा चाहिँ यो बाटो हुँदै मुग्लिङतर्फ चाहिँ हामी लागिरहेका। जलबिरे नजिक रहेको यो पहाड जुन फोडिएर यहाँनिर चाक्लो बनाइएको छ र यसपछि उता पनि अझै काम नभइरहेको हामीले देख्न सक्छौँ। ठाउँ भने पिच गर्नको लागि अन्तिम तयारी अवस्थामा चाहिँ राखिएको ठाउँ यहाँनिर रहेको छ र केही पर उता निर्माण कार्य पनि चलिरहेको छ। राखेर यहाँनिर यो समाउने कार्य पनि भइरहेको छ। पिच गर्नको लागि अन्तिम तयारी अवस्थामा यहाँनिर निर्माण कार्य चलिरहेको यो भागमा।
उनीहरूले बनाउँछ।
सबैभन्दा धेरै पहिरो जाने ठाउँ नजिक हामी आइपुगेका छौँ र यहाँनिरको निर्माण कार्य पनि लगभग चाहिँ सकिएको अवस्था छ र पिचको लागि अन्तिम तयारी अवस्थामा गरिएको अवस्था छ। कति साँघुरो बनेको छ यो हेर्दाखेरि र कति जीर्ण छ भनेर यो तपाईँलाई हामीले देखाएको एउटा नमुना पनि हो। सबै भागहरू साइडका भागहरू कुचेका छन् र यो पुल निकै नै सानो भएको छ र कहिले निर्माण हुने हो यो भने अन्यलै रहेको छ। अझ कालीखोला पुलमा रहेका छौँ र यो पुल पनि निकै जीर्ण रहेको छ। तपाईँ आफै देख्नुहुन्छ यो पुल कस्तो छ भनेर हामीले यहाँनिर देखाइराखेका छौँ तपाईँलाई यति बेला।
बाटैभरि रहेछ र के हेरिहाल्नु लाग्यो।
अब हामी मुग्लिङ नजिक आइपुगेका छौँ र विविध ठाउँको श्रृङ्खला पनि तपाईँलाई देखायौँ। पक्कै पनि यो हेरेर मुग्लिन-नारायणगढ सडक खण्डमा के के सुधार गर्नुपर्नेछ यो कमेन्ट पनि तपाईँले दिनुहुनेछ। र हामीले यहाँ यो यात्राको क्रममा धेरै अधिकांश पुलहरू जीर्ण बनेका छन् र साना छन्, जसले गर्दा आगामी दिनमा फेरि सडक यातायातमा चाहिँ असहजता पुग्ने देखिएको छ भने अब विशेष गरी बर्खायाम आउने हुँदाखेरि ठाउँ ठाउँमा पहिरो खस्ने अथवा सुक्खा पहिरोहरू आउन सक्ने सम्भावना पनि त्यत्तिकै मात्र देखिएको छ र यसतर्फ कसरी सुरक्षित बनाउन सकिन्छ भन्नेतर्फ पनि ध्यान दिनुपर्ने जरुरी पनि देखिएको छ। र यो विशेष गरी प्रशासन, आयोजना र प्रहरीहरू सबैले यो कुरामा ध्यान दिनेछन्, यो अपेक्षा पनि हामीले चाहिँ नजिक आइपुगेका छौँ। र तपाईँ यतिन्जेल सौरा अनलाइन टिभी हेर्नुभयो प्रत्यक्ष रूपमा, तपाईँलाई हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। अझै केही श्रृङ्खला बाँकी छ, हामी 13 मिनटको यात्रामा लगभग यहाँनिर चाहिँ आइपुग्ने अवस्था रहेको छ। अझ हेरौँ यहाँबाट जुन वैकल्पिक बाटो निर्माण गरिएको छ, अब यो ठाउँमा वैकल्पिक बाटो निर्माण भयो भने पक्कै पनि यो यातायात निकै नै लाइफलाइन, काठमाडौँसँग जोडिने एउटा राजधानीसँग जोडिने लाइफलाइनको रूपमा रहेको यो सडकले एउटा चाहिँ सहजता पुग्नेछ, यो अपेक्षा हामी गर्न सक्छौँ। पनि निकै साँघुरो भइ नै सकेको छ, यो पनि तपाईँलाई हामी देखाउन सक्छौँ। यो सँगसँगै हामी अब मुग्लिङ आइपुगेका छौँ र झन्डै झन्डै 14 र अब हामी।
र हामी यो बाटो कटेर आइसक्दाखेरि 4 पनि बजिसकेको छ र झन्डै झन्डै हामीले 15 मिनट बढीको यो यात्राको क्रममा हामी यहाँसम्म आइपुग्यौँ। र त्यो यात्रामा रहिराख्दाखेरि हामीले विविध श्रृङ्खलालाई पनि तपाईँमाझ देखायौँ र यति बेला यो बाटो खुलेको छ र पक्कै पनि तपाईँले सौरा अनलाइनको पेज लाइक गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ। यो अपेक्षासहित आजको यो यात्राको क्रमबाट भने छुटिने र बिदा माग्ने अनुमति चाहन्छु। र यतिन्जेल क्यामेरामा साथ दिने मित्रहरूलाई विशेष आभार प्रकट गर्दै यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फरक विषयवस्तु र फरक अतिथिका साथ हामी आउनेछौँ। तबसम्म सौरा अनलाइन टिभी सँगै रहनुहोला। र हामी रहिराख्दाखेरि मुग्लिन बजार पनि आइपुगेका छौँ र यो यात्राको क्रम पनि सकिएको छ र तपाईँलाई विशेष आभार पनि प्रकट गर्दै अब भने हामी यो यात्राबाट टुङ्गिन्छौँ। सौरा अनलाइन सँगै रहनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला।